कुनै समय थियो पर्यटक भन्ने बित्तिकै पश्चिमी मुलुकबाट आएका नागरिकलाई मात्र सम्झिने गरिन्थ्यो। यो परिभाषालाई चिर्दै नेपाली पनि घुम्नुपर्छ र नेपाली पनि पर्यटक हुन् भन्ने स्थापित गर्न होटल संघ पोखराले जाउँ है पोखरा अभियान सुरु गर्यो। त्यस सँगसँगै पोखरामा बिस्तारै आन्तरिक पर्यटकको चहल पहल बन्न थाल्यो। फलस्वरूप अहिले पोखरा आन्तरिक पर्यटकको पहिलो रोजाइमा छ। 22 वर्ष पहिले सुरु गरिएको अभियान जाउँ है पोखरा अहिले पनि जारी छ। आन्तरिक पर्यटकलाई पोखरामा निम्ता दिन होटल संघ पोखराले देशका प्रमुख शहरमा पुगेर जाउँ है पोखरा सञ्चालन गर्ने गरेको छ। यो पटक पनि मध्य प्रदेशको राजधानी जनकपुरबाट सोमबारदेखि यो अभियान शुभारम्भ गरिएको छ। शुभारम्भ कार्यक्रममा बोल्दै जनकपुरका पर्यटन व्यवसायीले जनकपुर आउने पर्यटकलाई पोखरा पुर्याउने र पोखरा आएका पर्यटकहरूलाई मधेस ल्याउने गरी सहकार्य गर्नुपर्ने धारणा राखेका छन्।
पोखराबाट के यहाँ ल्याउने, हामीले के पोखरा लाने, अथवा भारतीय पर्यटकहरूलाई हामीले कसरी चाहिँ पोखरासम्म पुर्याउने र पोखरामा आउने ती तेस्रा मुलुकका पर्यटकहरूलाई पनि कसरी हामीले जनकपुर अथवा मध्य प्रदेशमा ल्याउने भन्ने विषयको चाहिँ कुराहरूलाई आज मसिनो ढङ्गले यहाँ छलफल भएको छ। वास्तवमा यहाँ कुराहरू राखिएको छ। जनकपुरको सौन्दर्यकरणदेखि लिएर हामी त भन्छौँ मधेसको चाहिँ एउटा प्याकेजको कुरा हामी गरिरहेछौँ अहिले।
म आभार प्रकट गर्न चाहन्छु पोखराका साथीहरूलाई। हरेक वर्ष उहाँ गर्दै आउनुभएको छ, अर्थात् हरेक वर्ष यो गर्दाखेरि उहाँले 10-15% आफ्नो टुरिज्मलाई इन्क्रिजमेन्ट दिनुहुन्छ भन्ने एउटा स्वतः हामीलाई बुझ्नुपर्छ। यो कार्यक्रमले हाम्रो टुरिज्मलाई, डोमेस्टिक टुरिज्मलाई या अगर भारत गयो भने भारतीय टुरिज्मलाई हामी तान्न सक्छौँ।
मध्य प्रदेशका पर्यटन मन्त्री सकिल अलिमियाले पर्यटन विकासका लागि सबै प्रदेशबीच थप समन्वय आवश्यक रहेको बताउँदै जनकपुरबाट पोखरासम्मको सिधा हवाई उडान गर्न सके दुवै सहरको पर्यटनमा थप विकास हुने र आफू त्यसमा लागि परेको जानकारी दिए।
पोखराले पनि बुझो जो यो मधेसमा पनि धेरै धार्मिक स्थलहरू पनि छ, यहाँ धेरै कुरोहरू पनि छ, त्यहाँबाट यहाँ आउने र जाने। अनि यहाँ हवाई जहाजको जुन कुरा गर्नुभयो, यहाँबाट चाहिँ पोखरा जाने, पोखराबाट यहाँ आउने, त्यो कुरामा अस्ति हामी तपाईँको बर्दिया जाँदाखेरि त्यहाँ हाम्रो सङ्घको पर्यटन मन्त्री पनि आउनुभएको थियो र सातै प्रदेशको हामी मन्त्री थिए, त्यहाँ पनि कुरा चलेकै थिए।
होटल संघ पोखराले जाउँ है पोखरा सञ्चालन गरे पनि यो अभियान पोखरा र देशका प्रमुख सहरहरूबीच दोहोरो पर्यटन विकासको सेतु भएको होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीको भनाइ छ।
जाउँ है पोखरा अभियान खास आन्तरिक तथा बाह्य पर्यटकहरू एकदमै कम भएको बेला, राज्य द्वन्द्वमा फसेको बेलामा अब चाहिँ व्यवसायलाई बचाउनुपर्छ, हामीले चाहिँ आन्तरिक भए पनि पर्यटक ल्याउनुपर्छ, आन्तरिक पर्यटक नै दिगो पर्यटक हो भन्ने उद्देश्यका साथ 2 दशकभन्दा अगाडि चाहिँ हामीले सुरु गरेका थियौँ। हाम्रो उद्देश्य भनेको पर्यटकलाई पोखरा लानुपर्छ मात्रै होइन, पोखराका पर्यटक अन्य सहरहरूमा लानुपर्छ, त्यहाँबाट पर्यटक घुम्ने कुराको विकास गर्नुपर्छ भन्ने प्रमुख उद्देश्य हो।
जनकपुरबाट सुरु भएको जाउँ है पोखरा अभियान पूर्वी नेपालका बिर्तामोड, इटहरी, बर्दिवास र हेटौँडामा पनि हुनेछ। दोस्रो चरणमा पश्चिम नेपालका प्रमुख सहरमा यो अभियान सञ्चालन गरिनेछ। त्यस्तै भारतका सीमावर्ती सहरमा पनि चलिए पोखरा र चीनका सहरमा चाउला पोखरा सञ्चालन गरिनेछ। अभियान मार्फत पोखरा आउने पर्यटकहरूले विभिन्न किसिमका छुटका प्याकेज पनि पाउनेछन्। यो अभियान लगत्तै नयाँ वर्षको अवसरमा होटल संघ गण्डकीले फेवा नववर्ष महोत्सव आयोजना गर्नेछ। हाल पोखरामा 1200 भन्दा बढी होटल सञ्चालनमा छन् भने ती होटलहरूमा दैनिक 50,000 बढी पर्यटकलाई राख्ने क्षमता छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।